Hello and welcome to another video. Singati हाइड्रोको chart हेर्ने हो भने यो चाहिँ लिस्टेड भएदेखि नै यसरी डाउन आइरहेको थियो। लगभग यसले चाहिँ 375 को लेभलमा टप लगायो, त्यसपछि यो यसरी लगातार डाउन आयो र डाउन आउँदाखेरि यसले चाहिँ कम्प्लेक्स टाइपको चाहिँ करेक्सन चाहिँ फर्म गरेको यहाँ हामीले देख्न सक्छौँ। एबिसी गरेर डब्लु वेभको लागि डाउन आयो, त्यसै गरी एबिसी गरेर एक्स वेभको लागि गयो र एबिसी गरेर चाहिँ यहाँनिर एज अ फ्ल्याट करेक्सन चाहिँ यहाँनिर वाइ वेभमा आयो र लगभग यसले जुन यो ओभरअल करेक्सन हुन्छ त्यो चाहिँ 144 को लेभलमा चाहिँ कम्प्लिट गरेको जस्तो हामीले यहाँ देख्न सक्छौँ। 144 को लेभलमा यसले करेक्सन कम्प्लिट गरेपछि त्यसपछि यो लेभलबाट चाहिँ एउटा राम्रो खालको चाहिँ यहाँ माथिल्लो मुभ चाहिँ यहाँ हामीले देख्न सक्छौँ, जुन चाहिँ एउटा हायर डिग्रीको फर्स्ट वेभको हो। यो लेभलमा यसले बटम लगाएपछि हायर डिग्रीको फर्स्ट वेभको लागि गयो र लगभग यो 335 को लेभलमा चाहिँ हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट भयो। त्यसपछि यो यसरी सेकेन्ड वेभको लागि डाउन आयो र सेकेन्ड वेभको डाउन चाहिँ जेनरली आउँदाखेरि यो गोल्डन रेसियोको लेभलसम्म आउने गर्छ। यो भनेको चाहिँ 0.618 को लेभल हो। यो चाहिँ 220 को प्राइस लेभलमा छ। यो लेभलसम्म यो डाउन आयो र अहिले चाहिँ यही लेभलको माथि चाहिँ यहाँनिर क्यान्डलहरू चाहिँ फर्म भइरहेको छ। अब यो लेभलबाट एकैचोटि यहाँनिर बढेर यो थर्ड वेभको लागि गएको छैन। यो लेभलमा पनि यसले यहाँ 1 2 को सेटअप चाहिँ फर्मेसन गर्न लागेको जस्तो हामीले देख्न सक्छौँ। र अब यदि यसले चाहिँ यो लेभलमा सेकेन्ड वेभ कम्प्लिट गरेको हो भने यसको अब नेक्स्ट टार्गेट भनेको चाहिँ यो हायर डिग्रीको थर्ड वेभको लागि हो र यो हायर डिग्रीको थर्ड वेभको टार्गेट भनेको चाहिँ 520 को लेभल छ। यो लेभलबाट हामीले यसलाई मेजर गरेर हेर्ने हो भने अझै यसमा लगभग 100% जतिको चाहिँ यहाँ मुभ आउन बाँकी छ। अब जुन यो हायर डिग्रीको थर्ड वेभको टार्गेट छ यो चाहिँ सर्ट टर्ममा पुग्नेवाला टार्गेट होइन, यो चाहिँ एकदमै लङ टर्मको टार्गेट हो। आउने समयमा यदि यो लेभलबाट यसले हायर हाई र हायर लोको सिरिज चाहिँ फर्म गर्दै यसरी जान्छ भने यो चाहिँ यो लेभलसम्म पुग्न सक्छ। अब यदि तपाईँहरू चाहिँ सर्ट टर्मको लागि फोकस गर्दै हुनुहुन्छ भने सर्ट टर्मको लागि चाहिँ यो 325 को लेभललाई एउटा टार्गेट राख्न सक्नुहुन्छ। यो लेभलमा अघिल्लो रेजिस्टेन्स लेभल पनि छ। यो लेभलमा चाहिँ अर्को यसरी first second third fourth fifth गरेर यहाँनिर 1 2 को सेटअप पनि फर्म हुनसक्छ। यो डाइरेक्टली थर्ड वेभ जाँदाखेरि यसरी सिधा जाँदैन, थर्ड वेभ जाँदाखेरि पनि यहाँ first second third fourth fifth भएर यसरी मुभ हुने गर्छ। त्यही कारणले गर्दा यसले चाहिँ यहाँनिर अहिले स्मलर डिग्रीको फर्स्ट वेभ चाहिँ यहाँ फर्म गरिरहेको हुनसक्छ र सर्ट टर्मको लागि चाहिँ तपाईँहरूले यो 325 को लेभललाई एउटा टार्गेट राख्न सक्नुहुन्छ। र ओभरअल यसको स्ट्रक्चर हेर्ने हो भने लगभग यसले यो why wave चाहिँ यहाँ कम्प्लिट गरिसकेको जस्तो देखिएको छ, किनकि यो लेभलबाटको जुन एउटा मुभ छ यसले चाहिँ यहाँ अघिल्लो हाई पनि ब्रेक गरिसक्यो र त्यसपछि अहिले यहाँ डाउन आउँदाखेरि पनि यसले चाहिँ यो 0.618 को लेभललाई चाहिँ राम्रोसँग रेस्पेक्ट गरेर होल्ड गरिरहेको छ। र अब सर्ट टर्मको लागि चाहिँ यसको रेजिस्टेन्स लेभल हेर्ने हो भने चाहिँ सर्ट टर्मको लागि चाहिँ यसको रेजिस्टेन्स लेभल भनेको चाहिँ लगभग यो 280 को लेभलतिर छ। यो लेभलमा चाहिँ यसले मल्टिपल टाइम रिजेक्सन खाइसकेको छ। यो अहिले 280 कै लेभलको तल छ। आउने दिनमा चाहिँ यसले यो 280 को लेभल चाहिँ ब्रेक गर्न जरुरी छ। यो लेभल ब्रेक गरेर यसको माथि होल्ड हुन्छ भने त्यसपछि चाहिँ हायर हाई र हायर लोको यहाँ सिरिजहरू चाहिँ फर्म हुन्छ। र अलमोस्ट यो जुन सेकेन्ड वेभको टार्गेट छ यो यहाँ रिच भइसकेको छ, त्यही कारणले यहाँनिर सेकेन्ड वेभको करेक्सन चाहिँ कम्प्लिट भइसकेको हुनसक्छ र यो चाहिँ अहिले एउटा स्मलर डिग्रीको फर्स्ट वेभको चाहिँ डेभलपमेन्टमा छ जस्तो देखिन्छ। र ओभरअल यसको चार्ट हेर्ने हो भने मैले चाहिँ यहाँबाट बढ्न लागेपछि यसको बुलिस नै ट्रेन्ड चाहिँ कन्टिन्यू हुने देखेको छु र तपाईँहरूले यसको बेसिसमा चाहिँ ट्रेड नगर्नु होला। यो चाहिँ मैले इलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो तपाईँहरूलाई भनेको हो। र यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।